हामीले धरान उपमहानगरपालिकाले रोजगार मेला लगाउँदैछ र यो रोजगार मेलामा चाहिँ उद्योग सुनसरी उद्योग वाणिज्य सङ्घको संयोजन, सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको सहकार्यमा चाहिँ धरान उपमहानगरपालिकाले यो कार्यक्रमको आयोजना गर्न लागिरहेको छ। र आज चाहिँ हामीले विशेष गरेर हामीसँग अब चाहिँ भ्याकेन्सीहरू पनि कलेक्सन भइसकेका छन्। त्यस पछाडि हामीसँग अब स्टल पनि 30वटा भइसकेका छन् र त्यस पछाडि के अरे रोजगारी खोज्ने कति छन् भन्ने पनि हामीसँग तथ्याङ्क आइसकेको छ। यो विषयमा चाहिँ हामीले पत्रकार सम्मेलन गरेर चाहिँ जानकारी गराउन लागिरहेका छौँ र यस कार्यक्रमको बारेमा चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई कार्यक्रमको बारेमा पत्रकार सम्मेलनको बारेमा चाहिँ जानकारी गराइदिन अनुरोध गर्दछु।
धन्यवाद निर्मला म्याम। सुनसरी आदरणीय पत्रकार मित्रहरू, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू उपप्रमुखज्यूको अनुमतिले म यो प्रेस विज्ञप्ति यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। सुशासन समितिका संयोजकज्यू, महाशाखा प्रमुखज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू, धरान उपमहानगरपालिकाको आयोजनामा कोशी प्रदेश सामाजिक विकास मन्त्रालयको सहकार्यमा यही मिति 2082 वैशाख 11 र 12 गते बिहिबार र शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 5 बजेसम्म पब्लिक हाई स्कुलको खेल मैदानमा दुई दिने धरान रोजगार मेला 2082 को आयोजना हुँदैछ। नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली र 5 लाख युवालाई रोजगारी उपलब्ध गराउने लक्ष्यलाई सहयोग पुर्याउने उद्देश्य लिई यस क्षेत्रका जनशक्तिलाई स्थानीय उद्योग व्यवसाय, पर्यटन, होटल व्यवसाय, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा रोजगार उपलब्ध गराउन सहयोग पुर्याउने हेतुले धरान उपमहानगरपालिकामा धरान रोजगार मेला 2082 को आयोजना हुन लागेको हो। धरान उपमहानगरपालिकामा हुन लागेको यस रोजगार मेलाले विद्यार्थी तथा युवाहरूलाई वृत्ति परामर्शको सेवा प्रदान गर्ने तथा रोजगार र सिपमूलक तालिमको खोजीमा रहेका युवा जनशक्ति र रोजगारदातालाई एकै स्थानमा ल्याई आफ्नो आवश्यकता अनुसारको जनशक्ति खोज्न र रोज्न सहयोग पुर्याउनेछ। प्राविधिक प्रशासनिक क्षेत्रका व्यक्तिका साथै श्रमिक वर्ग समेतको सहभागिता रहने यस मेलामा उद्योग व्यवसाय, तालिम प्रदायक संस्था लगायतका अन्य क्षेत्रका रोजगारदाता लगायत उद्योग वाणिज्य सङ्घको समेत सहभागिता हुनेछ। रोजगार मेलाको मुख्य कार्यक्रमहरूमा रोजगार सम्बन्धी जानकारी तथा सूचना र सम्भावित रोजगारदातासँग प्रत्यक्ष भेट, सिप र योग्यता अनुसारको रोजगारीको सम्भावना, व्यक्तिगत प्रोफाइल बायोडाटा बनाउने र अन्तर्वार्तासहित रोजगारीको व्यवस्था, आफूले रोजेको र लिन चाहने सिपमूलक तालिम सम्बन्धी जानकारी, विभिन्न तालिम प्रदायक संस्थाहरूसँग प्रत्यक्ष भेट, एकातर्फ अध्ययन पश्चात स्वदेशमा रोजगारी खोज्नु वा उद्योग धन्दा खोल्नुभन्दा दक्ष जनशक्ति पलायन हुने क्रम रहनु र अर्कोतर्फ उद्योग व्यवसाय लगायतका क्षेत्रले जनशक्तिको अभाव भोग्नु परिरहेको वर्तमान अवस्थामा आयोजना गर्न लागि धरान रोजगार मेलाबाट रोजगारदातालाई आवश्यकता अनुसारको जनशक्ति उपलब्ध हुनेछ भने रोजगारीकै खोजीमा युवा शक्तिलाई विदेशिनुपर्ने बाध्यताको अन्त्य गर्न मद्दत पुग्ने हामी आयोजकले विश्वास लिएका छौँ। स्थानीय जनशक्तिलाई स्थानीय स्तरमै रोजगारी उपलब्ध गराउने अभिप्रायले आयोजना गर्न लागि धरान रोजगार मेलामा विभिन्न उद्योग व्यवसायहरू लगायत अन्य क्षेत्रका रोजगारदाताहरूबाट सिपयुक्त जनशक्तिको माग रहेको छ। तसर्थ यस मेलामा करिब 5000 जनासम्मको सहभागिता रहने अनुमान गरिएको छ भने मेलाबाट निम्न उपलब्धिहरू प्राप्त हुने अपेक्षा राखेका छौँ। उक्त मेलाबाट करिब 500 जना युवा शक्तिले रोजगारी पाउने लक्ष्य राखिएको छ। साथै रोजगारदाताहरूले आफूसँग भएको रोजगारी उपलब्ध गराइदिनु हुन र सम्पूर्ण दक्ष, अर्धदक्ष, अदक्ष रोजगार खोजकर्ताहरूलाई सूचीकृत हुनका लागि समेत हामी जानकारी गराउँदछौँ। रोजगार मेलाबाट प्राप्त हुने सेवाहरू: विद्यार्थी तथा युवाहरूले वृत्ति परामर्श सेवा प्राप्त गर्नेछन्। बेरोजगार युवाहरूले विभिन्न उद्योग तथा व्यवसायमा रोजगारी प्राप्त गर्नेछन्। रोजगारदाताहरूले उपलब्ध जनशक्तिबारे जानकारी पाउनेछन्। बेरोजगार युवाहरूले स्थानीय स्तरमा रहेको उद्योग तथा व्यवसायसँग उपलब्ध विभिन्न रोजगारीका अवसरबारे जानकारी पाउनेछन्। तालिम प्रदायक संस्थाबाट प्रदान गर्ने सिपमूलक तालिम र अवसरको जानकारी पाउनेछन्। विभिन्न सङ्घ संस्थाबाट रोजगारी आवश्यकता जम्मा 1078 जनाको प्राप्त भएको छ। त्यस्ता पदहरूमा कम्प्युटर अपरेटर 10 जना, लेखापाल 17 जना, बिक्री सेल्सम्यान 22 जना, भान्से कुक 50 जना, वेटर 100 जना, पिसिएल नर्स 9 जना, एएनएम सिएमए 11 जना, मेसिन अपरेटर 16 जना, फ्याक्ट्री मजदुर 231 जना, शिक्षक शिक्षिका टिचर 5 जना, मिस्त्री मेसन 66 जना, कार्यालय प्रशासन 44 जना, चालक ड्राइभर 5 जना, सुरक्षा गार्ड 300 जना, मार्केटिङ एसिस्टेन्ट 10 जना, मजदुरी कार्य 71 जना, सूचना प्रविधि IT 35 जना, हाउसकिपिङ 10 जना, कुखुरा पालन 2 जना, मोबाइल टेक्निसियन 13 जना, मार्केटिङ एजेन्ट 50 जना, मार्केटिङ म्यानेजर 2 जना र जम्मा 1078 जनाको दरबन्दी प्राप्त भएको छ। रोजगार मेलामा स्टल राख्ने संस्थाहरू जम्मा संस्थाहरूको नाम यस प्रकार रहेको छ। धरान उपमहानगरपालिकाको सचिवालय रोजगार सेवा केन्द्र, स्वास्थ्य शाखा फर्स्ट एड, रोजगार सूचना केन्द्र, प्रिमियम जब NBQS, उद्योग वाणिज्य सङ्घ सुनसरी, स्थानीय भवन निर्माण सङ्घ, हाम्रो मोबाइल सङ्घ, IT solution company, DSC security company, Reliance spinning mills, Nepal telecom, Sagarmatha shoes उद्योग, सगरमाथा खुकुरी उद्योग, त्यस्तै गरी सामी इन्स्योर परियोजना, भिजन जिम, सुदर्शन सेक्युरिटी, दिदीबहिनी खाजा बनाउने घर भन्ने छ, बालाशिष वैदेशिक रोजगारी manpower, Sin metal industries, Surya metal industries, Mero Rojgari, White House international institute and hotel management, beautician association, Narbahadur Karmacharya polytechnic, 3D Nepal, hotel association of Dharan, Asian life insurance, परामर्श कक्षा, इन्टरभ्यू रुम अन्तर्गत कक्ष, श्रम कार्यालय, रोजर्स बेकरी। रोजगार मेला 2082 का कार्यक्रम अन्तर्गत अभिलेख अद्यावधि। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार सूचना व्यवस्थापन सूचना प्रणालीमा हालसम्म 535 जना लाभार्थीहरू दर्ता भइसकेका छन्। रोजगार मेला मार्फत 1582 जना व्यक्तिहरूले फारम भरी दर्ता गराएका छन्। श्रम संसार वेब पोर्टल मार्फत 1131 जना व्यक्तिहरूले आफैले दर्ता गरिसकेका छन्। हालसम्म तीनवटा माध्यमबाट जम्मा दर्ता भएका रोजगार खोजकर्ताहरू चाहिँ 3248 जना रहेका छन्। यस कार्यक्रमलाई सफल बनाउनका लागि आयोजक धरान उपमहानगरपालिका यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछ। नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, सुनसरी, तिथि 2082 वैशाख 9 गते मङ्गलबार।
सामी हटिसकेको छैन। सामी अन्तर्गत चाहिँ हाम्रो इलाका प्रशासन कार्यालयमा आप्रवासी स्रोत उपकेन्द्र पनि रहेको छ। त्यसले चाहिँ वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई चाहिँ सूचना प्रवाह गर्ने, परामर्श गर्ने होइन र विभिन्न सुरक्षित आप्रवासनका कामहरू पनि हुने गर्छ। त्यो चाहिँ एउटा स्थल हो। 31वटा स्थल।
छनौट गर्नु।
त्यो मेला अवधिमै उहाँहरूले चाहिँ त्यो उहाँहरूलाई लिनुहुन्छ कि अथवा पछि के हुन्छ, कन्ट्याक्ट मात्रै गर्ने
मेला अवधिमा उहाँहरूले जनशक्ति छनौट गर्नु,
कि नै उहाँहरूलाई सिलेक्ट गर्ने?
त्यही सेलेक्ट गर्नु।
भनेपछि यो त तत्कालै जब पाउने कुरा हो रहेछ।
तत्कालै अत्यन्त परिणाममुखी एक्सन ओरिएन्टेड काम हो यो,
यो यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतैको कार्यक्रम हो कि अथवा यो मेला छुट्टै हो?
रिजल्ट ओरिएन्टेड यो छुट्टै हो। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतका दक्ष जनशक्तिहरू हामीले उत्पादन गरिसकेका छौँ।
अनि यहाँ लेख्न चाहिँ प्रधानमन्त्री स्वरोजगारै लेख्नु भएको छ।
होइन, प्रधानमन्त्री स्वरोजगारमा जो दक्ष जनशक्तिहरू हामीले उत्पादन गरेका छौँ उहाँहरू पनि त्यसमा सामेल हुन सक्नुहुन्छ। यो चाहिँ अब विभिन्न संस्थाहरू छन्, जस्तै धरानभित्रका पनि छन्, धरान बाहिरका पनि छन् होइन। जस्तै रिलायन्स स्पिनिङ मिल्स लगायत बाहिरका उहाँहरू पनि स्टल राख्नुहुन्छ। उहाँहरूले पनि त्यहाँ आएर आफ्ना जनशक्तिहरू कस्तो आवश्यक। स्थानीयहरू चाहिँ धेरै छन् होइन, जस्तै स्थानीय भवन निर्माण सङ्घ भन्ने छ, उद्योग वाणिज्य सङ्घ सुनसरी स्थानीय भयो होइन। त्यस्तै अब यो सिन मेटल इन्डस्ट्रिज भनेको बाहिरकै हो, Shiv
शिव मेटल
Shiv metal Dharan छ 5।
Shiv Surya metal, Shiv metal industries र सूर्य मेटल इन्डस्ट्रिज।
Shiv
सर, यो स्यालेरीको बारेमा के छ सर?
औद्योगिक परियोजना।
न्यूनतम
अब यो चाहिँ स्यालेरीको चाहिँ कुरो के छ भने उहाँहरूले चाहिँ श्रम ऐन अनुसारको स्यालेरी दिनुपर्छ, न्यूनतम आधारभूत स्यालेरी चाहिँ उहाँहरूले दिनुपर्छ होइन।
कतिपय अवस्थामा चाहिँ अब।
कतिपय अवस्थामा जस्तै उहाँहरूको यो योग्यता अनुसारको पनि स्यालेरीहरू हुन्छ, तर अब त्यो यो श्रममूलक चाहिँ उसमा चाहिँ न्यूनतम श्रम ऐन अन्तर्गतको उहाँहरूको चाहिँ जस्तै ILO 1669 होइन, त्यो अनुसार पनि उहाँहरूले चाहिँ बेसिक स्यालेरी चाहिँ दिनुपर्छ।
हुने नै भयो होला, त्योभन्दा माथिको कुरा केही भएन उहाँ।
बेसिक चाहिँ दिनैपर्छ, त्योभन्दा माथि चाहिँ उहाँहरूको अब दक्षता अनुसार जस्तै अब यहाँ जस्तै अब यो मजदुरी कार्यको लागि चाहिँ हैन, मजदुरी र अरू अरू ब्लू कलर र व्हाइट कलरहरू छ नि यहाँ विभिन्न श्रमको यो रोजगारीको चाहिँ विभिन्न क्याटेगोरी अनुसार उहाँहरूले चाहिँ त्यो अनुसार चाहिँ आपसी समझदारी र आपसी म्युचुअल अन्डरस्ट्यान्डिङका आधारमा पनि उहाँहरूको त्यो हुन्छ।
मात्रै त भयो नि, सरकारले गरेकोलाई न्यूनतमभन्दा तल दिनको लागि।
तर न्यूनतम चाहिँ उहाँहरूले दिनैपर्छ। न्यूनतम चाहिँ हाम्रो 500 जनाको हो, तर अब त्योभन्दा बढी 1078 जनाको चाहिँ दरबन्दी प्राप्त भएको छ हैन।